सबैलाई जय मसीह। हप्ता दिनभरि हामीले प्रभुसँग प्रार्थना गऱ्यौँ, 6 दिन काम गऱ्यौँ अनि 7 दिनको लागि चाहिँ परमेश्वरले विश्रामको दिन चाहिँ के गर्नुभएको छ, अहिले हामीलाई यहाँ ल्याउनु भएको छ। अनि यो समय नि सुन्न पाएन उहाँको बाणी भनेदेखि त यहाँ आएको कुनै पनि फाइदा हुँदैन, हो कि होइन भन्नुहोस् त? अनि यसैले हामी ध्यान दिएर परमेश्वरको वचन सुन्नेछौँ। अनि परमेश्वर दयालु हुनुहुन्छ। हालेलुया। म बाहिरको व्यक्तिहरूलाई पर्खिँदै गर्दाखेरि मैले तपाईँहरूलाई जय मसीह त भनिसकेको छु। विशेष म परमेश्वरलाई धन्यवाद दिइकन तपाईँहरूले गरेको प्रार्थनाप्रति पनि म धन्यवादी छु। जुन अस्ति 3टा देशमा परमेश्वरले लानुभयो र त्यहाँनिर परमेश्वरको कामहरूको बारेमा भाइ जीवनले बताउनु भयो। मैले फेरि दोहोऱ्याइराख्नु पर्दैन। म चाहिँ धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई र तपाईँहरूले गरेको प्रार्थना, तपाईँले दिएको भेटीहरूबाट परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। र परमेश्वरले चाहिँ विशेष इमानुएल मण्डलीलाई उहाँको इच्छामा हिँड्नको लागि बोलाउनु भएको छ। अनि आज कतिजना जुममा आउनुभएको छ, बेला बेला जुममा आउनेलाई पनि अगाडि देखाइदिनुहोस्। र म जुममा आउनेहरूलाई जतिजना बिरामी हुनुहुन्छ तपाईँहरूलाई एकदम धेरै माया साथसाथै परमेश्वरको वचन सुन्नको लागि आग्रह गर्न चाहन्छु। यदि हुनसक्छ भने भिडियो खोलेर तपाईँले सुन्नुहोस्, हेर्नुहोस्। बिरामी हुनुहुन्छ भने सुतेर भए पनि सुन्न चाहिँ मिल्छ, तर वचन चाहिँ सुनिदिनु भएको हो भने एकदम राम्रो हुनेछ। अनि मैले हेरिरहेको थिएँ, एक दुईजना त्यहाँनिर आउनुभएको छ। अब भिडियो खोल्नुभयो भने चाहिँ हामी देख्न सक्छौँ तपाईँहरूलाई यहाँबाट पनि। अनि यदि खोल्न मिलेन भने पनि ठिकै छ, सुन्नु चाहिँ सुन्नुहुनेछ, मैले पूर्ण विश्वास गरेको छु। हामीले दाउद राजाको बारेमा अलिकति आज हामी हेर्नेछौँ है। अस्ति हाम्रो एल्डरज्यूले दाउद राजालाई पनि छ्यास्सा छाउनु भएको छ। किन दाउद राजालाई हामीले पुरानो नियमबाट पिक गरेको छु मैले भन्दाखेरि चाहिँ एउटा महत्त्व छ, रहस्यको कुराहरू छ। अनि त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई आज दाउद राजाको बारेमा केही कुराहरू बताउन गइरहेको छु। आउनुहोस्, हामी सानो प्रार्थना गरेर अगाडि बढ्नेछौँ। र म तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, फोनलाई साइलेन्ट राखेर एकदम ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नुपर्छ। आमेन। त्यो व्यक्ति धन्यको जसले परमप्रभुको वचनलाई सुन्छ, अनि त्यो व्यक्ति चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जान्छ। आमेन। अनि आज इमानुएल मण्डली चाहिँ परमेश्वरको वचन सुन्ने मण्डली हुनुपर्छ, दरिलो मण्डली हुनुपर्छ, सत्यतामा उभिने मण्डली हुनुपर्छ। आमेन। आज धेरैले परमेश्वरको वचन सुनेको छ, तर परमेश्वरको वचनलाई पालना गरेको छैन। अनि परमेश्वरले चाहनुभएको चाहिँ उहाँको वचन पालना गर्ने मण्डली। हालेलुया। जब सत्यता आउँछ त्यो सत्यतालाई पक्रिने मण्डली हुनु जरुरी छ। हालेलुया। जब उहाँको टाइमिङमा जे कुरा परमेश्वरले दिनुहुन्छ त्यसलाई समातिहाल्ने मण्डली हुनुपर्छ। हालेलुया। अनि मात्रै त्यो मण्डली चाहिँ नमुनाको मण्डली हुन्छ, वचनको सत्यताको घोषणा गर्ने मण्डली हुन्छ, अनि परमेश्वरको इच्छामा उभिने मण्डली हुन्छ। अनि त्यही मण्डलीलाई परमेश्वरले चाहिँ भविष्यमा चाहिँ ग्लोरीमा लाने मण्डली चाहिँ त्यही नै हो। अनि हामी त्यही मण्डली हुनको लागि नि बोलाइएको छौँ र त्यही मण्डली हुनको लागि नि हामी चाहिँ अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी आजको वचनको लागि सानो प्रार्थना गर्नेछौँ। दाउद राजा को हुनुहुन्छ? दाउद राजा इसाईका छोरा, उनी साधारण व्यक्ति थिए। उनको काम चाहिँ भेडा चराउने, धेरै दाजुभाइ मध्येमा सबैभन्दा कान्छो र हराएर बसेको अवस्थामा उनलाई कुनै पनि गन्ती गरिएको थिएन। उनी सबैभन्दा अनकाउन्टेड, आफ्नो परिवार समाजको त कुरा छोडिदिनुहोस्, आफ्नै परिवारबाट पनि गन्ती नगरिएको व्यक्ति होइन दाउद राजा हुन्। हामीले सुन्दै गरेको चाहिँ सबै भजन सङ्ग्रह चाहिँ दाउद राजाले मात्रै बजाएको, गाएको, लेखेको भन्छौँ। तर दाउद राजाले 73, 73वटा चाहिँ उनले लेखेका छन् भनेर रिसर्चमा हामी पाउँछौँ। कतिवटाको चाहिँ त्यहाँनिर लेखकको नाम लेखिएको छैन, तर धेरै वैज्ञानिकहरूले चाहिँ भनेका छन् 73वटा चाहिँ उहाँले लेख्नुभएको छ। अनि हामीले भजन सङ्ग्रह पढ्ने बित्तिकै चाहिँ दाउदको भजन भन्छौँ, तर त्यो कसले लेखेको भनेर चाहिँ हामीले हेरेकै हुँदैनौँ। तर सबैजनाको मनमा अनि मुखमा चाहिँ दाउदले लेखेको भजन भन्छन्, तर कति चाहिँ दाउदले लेखेको पनि हो है, तर सबै चाहिँ होइन है।
अनि म तपाईँलाई आज बताउन चाहन्छु, दाउद राजा साधारण व्यक्ति थिए, तर उनको एउटै कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनको हृदय चाहिँ परमेश्वरसँगको कनेक्सन थियो। के थियो अरे? कनेक्सन थियो। बाहिर मानिससँग थिएन, आफ्नै परिवारसँग पनि उनको राम्रो सम्बन्ध थियो, तर अरूले चाहिँ देख्दैन थिए, होइन? जब जब हामीलाई थाहा छ, सामुएल अगमवक्ताद्वारा परमेश्वरले दाउद राजालाई अभिषेक गर्नु हुँदाखेरि, होइन, त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ अरू कोही छ, सामुएललाई पनि झङ्क चलेको थियो बिचरा गएर, राम्रो मान्छे, अग्लो, सुन्दर, धेरै पढेकोलाई नि गएर अभिषेक गर्न मन लाग्दो रहेछ त्यो बेलामा पनि। अहिले त झन् कति छ त, अगाडि डिआर लेखेकोलाई त कति मौका छ त, होइन? भनेको बुझ्नु हुँदैछ नि कुरा, होइन? आर रेभरेन्ड लेखेकोलाई त झन् छिट्टो छिटो हुन्छ। तर परमेश्वरले चाहिँ त्यो फिगर आउटमा हेर्नुहुन्न, परमेश्वरले चाहिँ हृदयको कनेक्सनलाई हेर्नुहुन्छ। आमेन। यहाँनिर हेर्नु हामी, उनी इजरायलका राजा साउलपछि दोस्रो राजा भए। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँछ। सामुएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, अनि ऊ नआउन्जेल हामी बस्ने छैनौँ, होइन? पहिलो सामुएलको पुस्तक हामीले 16को 11मा हेर्छौँ। सामुएलले तेल भएको सिङ लिएर, के अरे, सिङ लिएर तिनका दाजुहरूका सामुन्ने तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। हेर्नुहोस्, रहस्यको कुरो के भन्दाखेरि चाहिँ साउल राजालाई जब अभिषेक हुन्छ ढुङ्ग्राबाट तेल खनाइन्छ भनेदेखि, जब दाउद राजालाई अभिषेक हुन्छ सिङबाट चाहिँ के हुन्छ? खनाइन्छ। सिङले के देखाउँछ? सिङ तुराई, ट्रम्पेट भन्छ। बहुत रहस्यको कुराहरू छ प्रियहरू। जब परमेश्वरले चुनेको व्यक्तिहरू चाहिँ छुट्टै परमेश्वरको डिजाइनमा हुन्छ। मानिसहरूले चुनेकाहरू चाहिँ ढुङ्ग्राबाट तेल खनाइन्छ, त्यस्तो पनि हुन्छ, होइन? बाइबलमै लेखेको छ, त्यस्तो पनि हुन्छ। तर परमेश्वरले किन दाउदलाई नै चुन्नु भएको छ, आज बिस्तारै हामी हेर्नेछौँ। आजै पुरै सकिँदैन, नसके पनि केही बिग्रेको छैन। तर हामीले किन दाउद राजा चाहिँ, यिशैको छोरा किन कान्छो नै चाहिएको हो परमेश्वरलाई, त्यो कुरा हामी बिस्तारै हेर्नेछौँ। सामुएलले तेल भएको सिङ जब उनले ल्याएर दाउदमाथि खनाउँछन्, अभिषेक गर्छन्, परमेश्वरको आत्मा आउनुभयो। पहिलो नम्बर चाहिँ जब संसारको कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ संसारको कुरामा चाहिँ हामी फरक देख्छौँ, तर परमेश्वरले चुनेको व्यक्तिलाई कसरी उहाँले चाहिँ उहाँको इच्छामा डोर्याउनुहुन्छ, त्यो चाहिँ फरक कुरा हामीले ध्यान दिएर सुन्नुपर्छ है। जब जब परमेश्वरले दाउदलाई हेरिराख्नु भएको थियो, अरूलाई पनि हेर्नुभयो, इजरायलमा धेरै व्यक्तिहरू थिए, किन दाउदलाई ल्याउनु पर्यो भन्दाखेरि चाहिँ अटेरी गरेको कारणले गर्दाखेरि। जब जब मान्छेले परमेश्वरको आवाज सुन्दैन र संसारको वर्ल्डली कुरातिर जब लाग्छ भनेदेखि त्यसलाई परमेश्वरले छोड्नुहुन्छ। अनि परमेश्वरले चाहिँ उहाँको इच्छा भएको व्यक्तिलाई ल्याउनुहुन्छ। अनि इच्छा भएको ल्याउँदै गर्दाखेरि कुनै पनि ठुलो घरानालाई हेर्नुहुन्न परमेश्वरले। कति पढेको छ, कति लेखेको छ भनेर पनि हेर्नुहुन्न। नपढ्नु भनेकै छैन मैले, पढ्नु अति महत्त्वपूर्ण छ, होइन? राम्रो घराना हुनु भनेको छैन, नहुनु भनेको होइन, हुनुपर्छ, तर किङडम चाहिँ डिफ्रेन्ट छ, स्वर्गको राज्य चाहिँ डिफ्रेन्ट छ। स्वर्गमा चाहिँ हामी कसरी काम गर्ने हो, स्वर्गको चाहिँ काम गर्ने तरिकाहरू भिन्नै छ। अनि आज हामीले हेर्नेछौँ दाउद राजाको जीवनमा चाहिँ है, किन तेल खनियो, किन अभिषेक गरियो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। म तपाईँलाई बताउँदै जान्छु। दाउद राजाको बारेमा परमेश्वरले के भन्नुभयो? मानिसले जेसुकै भने पनि केही फरक पर्दैन। मानिसले जेसुकै सूर्य होस्, अहिले जेसुकै भनोस्, त्यसले ठुलो कुरा होइन प्रियहरू। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, परमेश्वरले चाहिँ दाउद राजालाई के भन्नुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण हो। मैले मेरो दास दाउदलाई पाएको छु। परमेश्वरको सेन्टेन्स हेर्नुहोस् है, परमेश्वर के भन्दै हुनुहुन्छ? मैले मेरो दास दाउदलाई के गरेको छु? पाएको छु। अनि मेरो पवित्र तेल मैले त्यसमाथि अभिषेक गरेको छु, होइन? त्यसलाई के गरेको छु? अभिषेक गरेको छु। तेल धेरै छन्, तर उहाँले यस्तो रिक्वायरमेन्ट गर्नुभयो। मैले यसलाई बिहान कोट्याइरहेको थिएँ, ओलिभको तेल, जहाँ चाहिँ हामी बाइबलमा हेऱ्यौँ भनेदेखि राजालाई अभिषेक गर्दा, पुजारीलाई अभिषेक गर्दा, कोरीलाई अभिषेक गर्दाखेरि यो तेल प्रयोग गरिएको हुन्छ। अनि यो तेल जब लगाइन्छ त्यो व्यक्तिलाई चाहिँ सेपरेट गरिन्छ, अलग पारिन्छ, सेट अपार्ट भनेको उसलाई पुरै छुट्याइन्छ, पवित्र बनाइसके पछाडि। हेर्नुहोस्, अरू ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि यस्तो यो सेन्टेन्स छैन, साउल राजाको बारेमा यस्तो लेखिएको छैन, उनी पनि राजै थिए। तर जब दाउद राजालाई चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। प्रियहरू, परमेश्वरले जब जब उहाँले चाहनुहुन्छ नि, जब जब उहाँले योजना गर्नुहुन्छ नि, तब उहाँले चाहिँ पवित्र तेलले अभिषेक गर्नुहुन्छ। परमेश्वरले के भन्नुभएको छ भन्दा, मैले एकजना व्यक्तिलाई भेटाएको छु। आज इमानुएल मण्डलीमा जवानहरूलाई म भन्न चाहन्छु, आमाहरूलाई भन्न चाहन्छु, इभन लिडर्सहरूलाई भन्न चाहन्छु, के परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ? मैले आज फलानु व्यक्तिलाई भेटाएको छु र म मेरो उद्देश्यलाई ऊमाथि ल्याउनको लागि म पवित्र तेलले अभिषेक गर्छु भनेर के तपाईँलाई आज पोइन्ट गर्दै हुनुहुन्छ? के मलाई गर्दै हुनुहुन्छ? के सिङ्गो इमानुएल मण्डलीलाई अबको दिनहरूमा भविष्यमा सत्यतामा डोर्याउनको लागि के परमेश्वरले दाउदलाई जस्तै तेल खनाउँदै हुनुहुन्छ? म भन्छु यस, हामीलाई परमेश्वरले चुन्नु भएको हो। यो पवित्र तेल हामीमाथि आइसकेको छ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्नेछ? मेरो मनको कुरालाई पुरा गर्नेछ। हालेलुया। यहाँ प्रेरितको पुस्तकमा यही कुरा डाक्टर लुकाले प्रेरितहरूको पुस्तकमा नजिकमा गएर उनले भनेका छन्। इतिहासलाई पनि उनले हेरेका छन्। डाक्टर लुकाले प्रेरितको पुस्तक लेख्दै गर्दाखेरि यही कुरालाई फेरि पनि उद्गार गरे उनले। उहाँले तिनलाई हटाउनु भएपछि तिनलाई भनेको साउल राजालाई, जब साउल राजाले परमेश्वरको इच्छादेखि ऊ बाहिर हिँड्यो, राजै थियो ऊ पनि। इजरायलीहरूले हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो, असल पास्टर चाहियो, असल प्रेरित चाहियो भनेर जनताले के गरे? उक्साए। अनि परमेश्वरलाई कर लाग्यो, ल त तिमीहरूलाई मनपर्छ भने ढुङ्ग्राबाट भए पनि म चाहिँ के गर्छु, साउल राजालाई तिमीहरूको लागि दिन्छु। तर त्यो साउल राजा काम लाग्दैन। परमेश्वरले चाहेको चाहिँ दाउद राजा हो। परमेश्वरले चाहेको चाहिँ को हो? दाउद राजा। कस्तो भन्दाखेरि चाहिँ अहिले म एक दुईवटा बुँदाहरू तपाईँलाई देखाउने नै छु। के भन्नुभयो भने उहाँले तिनलाई भनेको साउल राजालाई हटाइसकेपछि किन हटाउनु पर्यो भन्दा साउल राजा चाहिँ मानिसहरूको कुरा सुन्ने थिए। परमेश्वरले के भन्नुभएको थियो भनेदेखि तिमीले सम्पूर्ण परिस्थितिहरूलाई मार्नु, त्यहाँको भएको सबै असलको होस् अथवा खराब सबै कुरालाई नाश गर्नु भनेको थियो। उनले के गरे भनेदेखि चाहिँ मोटा मोटा पशुहरूलाई राखे, होइन? अनि त्यहाँदेखि भरे सामुएल राजा आएर, है, अगमवक्ता आएर, किन यो तिमीले सबै नाश गर्दैनौ, मैले एउटा भेडाको आवाज सुन्दैछु भन्दाखेरि यो त मैले परमेश्वरलाई के अरे बलिदान गर्नको लागि राखेको। परमेश्वरलाई त्यो चाहिँदैन। परमेश्वरलाई बलिदान होइन, हृदय चाहिन्छ। तपाईँ र मैले कति पढेको छौँ त्यो चाहिँदैन परमेश्वरलाई, हृदय चाहिन्छ परमेश्वरको सेवाकाई गर्नको लागि चाहिँ। कति पढेको छु भनेर घमण्ड नगरे हुन्छ, तर हृदय चाहिँ छ कि छैन परमेश्वरको सेवाकाई गर्नको लागि। र अनि के भन्छ भने साउलले के भन्छ भनेदेखि त्यहाँनिर सामुएल अगमवक्तालाई, मैले मानिसहरूदेखि डराएँ। मानिसहरूदेखि डराउने लिडर्स चाहिँ नहुनु, परमेश्वरसँग डराउने लिडर्स हुनुपर्छ। इजरायलीहरूको कुरा सुनेर नि बाछो पुज्न लगाउने हरुन जस्तो हुनु हुँदैन, दाउद राजा जस्तो हुनुपर्छ। परमेश्वरको आवाज सुन्ने, परमेश्वरले भनेको कुरा मान्ने हुनु जरुरी छ। यहाँ के भनेको छ? उहाँको विषयमा भनेको येशूको विषय, के अरे दाउद राजाको विषयमा, उहाँको विषयमा परमेश्वरले गवाई दिएर भन्नुभयो, मैले यिशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छाहरू पुरा गर्नेछ। हालेलुया। किन दाउद राजा गिटार बजाउने मात्रै होइन प्रियहरू, भेरी भेरी इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण छ दाउद राजाको कुरा हामीले बुझ्नुपर्ने। हामीले जान्दै गरेको, हामीले बुझ्दै गरेको चाहिँ दाउद राजा गिदाङ्गे मात्रै भनेर होइन मेरो प्रियहरू। दाउद राजा परमेश्वरको नजरमा परेको व्यक्ति हो। दाउद राजा परमेश्वरले चुनेको व्यक्ति हो। दाउद राजाले परमेश्वरको इच्छालाई लिएर हिँड्ने व्यक्ति हो दाउद राजा चाहिँ। दाउद राजाले नि आराधना कसरी गर्नुपर्छ भनेर दाउद राजाले स्थापित गरे आराधनाको लागि। कसरी लिड गर्नुपर्छ दाउद राजाले गरेका छन्।
अहिले अझै बिस्तारै हेर्दै जानेछौँ। धैर्य गर्नुहोस्, आत्मामा प्रार्थना गर्दै बस्नुहोस्। दाउद राजालाई आज हामी नजिकबाट हेर्ने कोसिस गर्दैछौँ। मेरो बुद्धिले होइन, तपाईँहरूको बुद्धिले पनि होइन, पवित्र आत्माले हामीलाई बिस्तारै सिकाउनु हुँदैछ। आमेन। परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा प्रेरितको पुस्तक 13 अध्यायको 22मा यही कुरा दोहोरिएका छ, जुन मैले अहिले तपाईँलाई अघि नै पढेँ। भजन सङ्ग्रह पुस्तकमा 89 को 20मा, अझै 19मा भनेको छ नि त, मैले एउटा युवकलाई भेटाएको छु र उसलाई मैले बल दिएर चाहिँ उच्च पारेको छु भनेको छ दाउद राजामा। प्रियहरू, हाम्रो सेवकाई परमेश्वरको राज्य भनेको चाहिँ नि आफ्नो बल, बुद्धि र ट्यालेन्टले हुँदैन प्रियहरू। स्वर्गबाट परमेश्वरले बल दिएको हुनुपर्छ, स्वर्गबाट परमेश्वरले नियुक्ति गरेको हुनुपर्छ, स्वर्गबाट परमेश्वरले प्रकाश दिएको हुनुपर्छ। अनि मात्र त्यो व्यक्तिले चाहिँ साँचो परमेश्वरको काम गर्न सक्छ, इजरायलीहरूलाई डोर्याउन सक्छ। हालेलुया। मैले मेरो दास दाउदलाई पाएको छु, मेरो पवित्र तेलले होइन मैले त्यसलाई अभिषेक गरेको छु, म त्यसलाई मेरो जेठो पनि तुल्याउने छु, पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च, र म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी गर्नेछु। प्रियहरू, दाउद राजालाई परमेश्वरले अर्को टाइटल दिनुभयो, ज्येष्ठ भनिकन। तपाईँलाई थाहा छ, फारो राजाले जब जब चाहिँ इजरायलीहरूलाई अगाडि बढ्नको लागि मिश्र देशबाट निक्लेर आराधना गर्नको लागि जानको लागि दिएको थिएन, परमेश्वरले बारम्बार भन्नुहुन्छ, मेरो मानिसहरूलाई छोड्दे, यिनीहरूले गएर आराधना गर्नुपर्छ, मेरो मानिसहरूलाई छोड्दे, किनभने यिनीहरूले मेरो सेवाकाई गर्नुपर्छ। टेरेनन् फारो राजाले। अनि फारो राजाका सबै ज्येष्ठहरूलाई मारिदिनु भयो परमेश्वरले, सबै मिश्रीका ज्येष्ठहरूलाई मारिदिनु भयो परमेश्वरले। अनि लेबीलाई चाहिँ के गर्नुभयो? फर्स्ट बोर्न बनाउनु भयो। अनि त्यतिखेर तपाईँलाई थाहा छ, बाछो पुजिरहेको बेलामा चाहिँ परमेश्वरले हेर तेरा मानिसहरूले के गर्दैछन्, अनि मोसालाई बताउँदै गर्दाखेरि मोसा सिनाई पर्वतमा चाहिँ 10 आज्ञा लिन गएका थिए। 10 आज्ञा लिन जाँदै गर्दा तल चाहिँ मानिसहरू चाहिँ है, मोसा कता गयो हामीलाई थाहा छैन, अब हामीलाई डोर्याउ, अगुवाई गर भनेर जब जब धम्क्याए, अनि हरुनलाई कर लाग्यो बाछो पुज्नको लागि बनाए। फेरि बाछो पुज्न भनेर सुनको बनाउने भन्ने बित्तिकै चाहिँ कुण्डलहरू, सुनको गहनाहरू छिट्टो छिट्टो खोलेर दिइहाले, तर परमेश्वरको राज्यभन्दा चाहिँ खोल्थेन त्यतिखेर। प्रियहरू, अहिले पनि त्यस्तै छ, किङडमको कुराको लागि गरिसक्दा चुइया हुन्छ। मलाई किन हो थाहा छैन, यो चुइया भन्ने शब्द दुईचोटि आइसक्यो। किङडमको लागि चुइया हुनु हुँदैन हामी चाहिँ। तपाईँलाई थाहा छ, तुरुन्तै गहनाहरू उतारेर दिइहाले। अनि के गर्यो? बाछो पुजे, बाछो बनाए, अनि त्यहाँदेखि बाछोलाई पुज्न थाले। जहाँ चाहिँ पहिलो परमेश्वरले के भन्नुहुन्थ्यो, कुनै पनि मदेखि बाहेक कसैलाई पनि तिमीले आराधना नगर्नु, मूर्तिहरूको आकार नबनाउनु भनेको थियो, त्यही पहिला बनाइहाले इजरायलीहरूले। जब इजरायलीको कुरा सुन्ने बित्तिकै लिडर्सले त्यही बनाउँछ, अहिले पनि बनाउँछ है, अहिले पनि प्रेजेन्समा पनि बनाउँछ है। त्यहाँदेखि परमेश्वरले के भन्नुहुन्छ मोसालाई? अब म नाश गर्छु। मोसाले त्यतिखेरै अन्तर्विन्ती गरे परमेश्वरसँग, होइन प्रभु त्यसो नगर्नुहोस्। अनि ऊ तल आउँछ, लेबीको पुस्तकबाट म बोल्दैछु, 32 अध्यायको 6, अब चाहिँ म 26 पदलाई घोषणा गर्दैछु। प्रभुको दास मोसाले यसरी भन्छन्, जो जो परमेश्वरतर्फ छ त्यो मकहाँ आओस्। मात्रै लेबी आयो। अनि परमेश्वर लेबीलाई पहिलो फर्स्ट बोर्नको अधिकार दिनुभयो। त्यति मात्रै न, गल्ती गर्दै गए, तर परमेश्वरले यहाँनिर आएर के भन्दै हुनुहुन्छ? ज्येष्ठ भनेर मोसालाई भन्दै, के अरे दाउद राजालाई भन्दै हुनुहुन्छ। यो ज्येष्ठको अधिकार यति भेलु छ प्रियहरू। परमेश्वरले हृदयको मानिसलाई कसरी बोलाउँदै हुनुहुन्छ, कसरी ट्र्याक गर्दै हुनुहुन्छ, याद गर्नुहोस्। यहाँनिर के गर्दैछु म, मेरो प्रेम त्योबाट हटाउने छैन, मैले त्यसलाई पृथ्वीमा सबैभन्दा होइन उच्च पारेको छु, ज्येष्ठो बनाएको छु, त्यसले मेरो पवित्र तेलले अभिषेक गरेको छु उसलाई मैले, परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले के भन्नुभयो भने, तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वसनीयताको कहिले धोकाबाजी गर्नेछु। यो हो परमेश्वरले चुनेको व्यक्ति चाहिँ। परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ नि, उहाँले धोकाबाजी गर्नुहुन्न। अन्तत गएर के भयो? दाउद राजा येशूको वंशबाट होइन, येशू आउने वंश बनिनु भयो दाउद राजा। अनि येशू ख्रीष्ट पनि होइन दाउदको पुत्र भनेर आएका छन्। प्रियहरू, एउटा रहस्य कुरा छ। आज इमानुएल मण्डलीलाई आज त्यत्तिकै इमानुएल मण्डली दिनुभएको होइन। इमानुएल मण्डलीको आत्मिक आँखा खोल्नु जरुरी छ, हृदयको कानहरू खोल्नु जरुरी छ, प्रकाशमा हिँड्नु जरुरी छ। परमेश्वरले के को लागि बोलाएको इम्मानुएल मण्डलीलाई, त्यो बाटोमा हिँड्नु जरुरी छ। आमेन। जसरी दाउद राजालाई परमेश्वरले के को लागि बोलाउनु भएको छ भन्दाखेरि यसले चाहिँ मेरो हृदयको कुराहरू बुझेको छ। आमेन। यसले चाहिँ मेरो हृदयको कुरा बुझेको कारणले उसले मात्रै चाहिँ के गर्नेछ, मेरो काम गर्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। दाउद राजाले कसरी नेतृत्व गरे हेर्नुहोस् त। दाउद राजाले कसरी नेतृत्व गरे यो महत्त्वपूर्ण हो। भजन सङ्ग्रहको पुस्तकमा हामीले 78 को हामीले जम्मै त्यसलाई हेऱ्यो भने दाउद राजाको बारेमा बताइएको छ। तर दाउद राजा आफूले लेखेको होइन, दाउद राजाको बारेमा बताइएको छ। के भनेको छ? भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनु भयो। दाउदले हृदयको इमान्दार साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। आमेन। दाउदलाई किन परमेश्वरले बोलाउनु भयो? किन दाउद? यही नै कुरा हो। के गरे दाउदले? पहिलो चाहिँ हृदयको इमान्दार चाहिएको छ। आज धेरै अगुवाहरू छन्, धेरै अगुवाहरू हुन चाहन्छन्, नराम्रो होइन। बाइबलले भन्छ बिशप हुन खोज्नेहरू धेरै राम्रो हो। तर परमेश्वरले खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हृदयको इमान्दार हो। जब हृदयको इमान्दार मानिसमा हुँदैन तब उसले साँच्चै नै डोर्याउन सक्दैन, सत्यतामा उसले लान सक्दैन, पवित्रतामा डोर्याउन सक्दैन। चाहिएको चाहिँ सबैभन्दा पहिलो चाहिँ हृदयको इमान्दार हो। हालेलुया। दाउदले कसरी नेतृत्व गरेछन् भन्दाखेरि चाहिँ उनले चाहिँ हृदयको इमान्दार चाहिएको छ। अघि नै भने नि, प्रभुले जब जब दाउदलाई अभिषेक गर्दै गर्दाखेरि पहिलो सामुएलको पुस्तकमा हामी हेर्छौँ 17 पदमा, 17 अध्यायमा हामी हेर्छौँ, 17 अध्यायको त्यहाँनिर 7तिर हुनुपर्छ। मानिसहरूले हेरे जस्तो म हेर्दिनँ भनेर परमेश्वरले भन्नुभयो। के भन्नुभयो अरे? मानिसहरूलाई म मानिसहरूले हेरे जस्तो गरेर म हेर्नेवाला छैन, किनभने मानिसहरूले चाहिँ के हेर्छन् भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ फिजिकललाई हेर्छन्। पहिलो सामुएल 16:7 पढिदिन्छु है। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। साउल राजाको कुरा है। परमप्रभुले मानिसलाई होइन, मानिसले चाहिँ हेर्नुहुन्न, मानिसहरूले रूप हेरेर विचार गर्छन्, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। यही कुरा थियो दाउदमाथि परमेश्वरले पवित्र तेल खनाउनुको कारण चाहिँ। मानिसहरूले हेर्ने तरिकाहरू अघि पनि मैले भने, धेरै पढेको कसले छ, अलिकति बोल्न जान्दछ कसले, त्यसले हामी हेर्छौँ। सबसेक्टर छान्दाखेरि हामी त्यसरी छान्थ्यौँ होइन, क्याम्प सचिव छान्दाखेरि होइन, यसरी नै हामी छान्थ्यौँ कसले चाहिँ अलिक बोल्न सक्छ भनेर। तर स्वर्गको राज्य चाहिँ डिफ्रेन्ट छ। स्वर्गको राज्य चाहिँ हृदय चाहिएको छ। हृदयले मात्रै कस्तो छ त्यो हृदय परमेश्वरलाई थाहा छ। दाउदले कसरी चराए अरे भन्दाखेरि चाहिँ हृदयको इमान्दार। हृदयको इमान्दार भनेको चाहिँ महत्त्वपूर्ण छ। मैले यसलाई बिहान हेरिरहेको थिएँ होइन, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उनले चाहिँ निपुण भन्छ तिनीहरूलाई। कसरी भन्दा हृदयको इमान्दार, अर्को चाहिँ अनि निपुण हातले भन्ने शब्द छ। निपुण हात भनेको बडो महत्त्वपूर्ण हो। एउटा नेतृत्व गर्दै गर्दाखेरि कसरी हामी नेतृत्व गर्नुपर्छ भन्दाखेरि चाहिँ उनले परमेश्वरलाई राम्रोसँगले बुझ्न सक्थे, परमेश्वरबाटको प्रकाशमा उनी एकदम सक्षम थिए। अनि उनीसँग चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बुद्धि थियो, अनि उनले चाहिँ उनीसँग धेरै कुराको ज्ञान थियो। प्रियहरू, कसरी नेतृत्व गर्नुपर्छ, रणनीति तपाईँले याद गर्नुभएको छ भने जब जब लडाइँ गर्दाखेरि कसरी लडाइँ गर्नुपर्छ उनले भाग भाग गरेर चाहिँ होइन अगाडि लड्नको लागि लिएर गएका छन्। युद्धहरू कसरी गर्नुपर्छ भनेर सिस्टममा उनले अगाडि बढाएका छन्। एउटा अगुवासँग यो हुनु जरुरी छ। आमेन। एउटा अगुवासँग, परमेश्वरले बोलाएको व्यक्तिसँग रणनीति गर्ने तरिकाहरू हुन्छ। ऊ त्यत्तिकै लापरवाही गर्दैनन् होइन, उनीसँग पुरै रणनीतिहरू हुन्छ। अनि त्यो तरिकाले दाउदले अगाडि बढाए, नेतृत्व गरे। अनि अर्को के छ भन्दाखेरि चाहिँ स्किलफुल, जब जब निपुण भन्ने शब्द छ नि, यहाँनिर हामीले हेऱ्यौँ भने प्रेरित पावललाई देख्न सक्छौँ। प्रेरित पावललाई पनि परमेश्वरले नियुक्ति गर्नुभएको छ नयाँ नियममा आएर जब प्रेरित पावललाई, उनले पनि निपुण कारीगर भनिकन पहिलो कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ 3 अध्याय। म त्यता जान सक्दिनँ, अहिले टाइम छैन, तर मैले यो कुरा बुझाउनु चाहिँ पर्छ। पहिले हामीले हेरिसकेका छौँ फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा हामीले हेर्दै गर्दाखेरि होइन, एउटा प्रेरितसँग चाहिँ स्किलफुल हुन्छ, मास्टर बिल्डर भनेको छ। अनि यहाँ पनि यही कुरा चलाएको रहेछ। मैले हेरिरहेको थिएँ, बिहान अध्ययन गरिरहेको थिएँ। निपुणसँगले भनेको चाहिँ स्किलफुलसँगले कसरी परमेश्वरको मण्डलीलाई चाहिँ रन गर्नुपर्ने, कसरी एउटा व्यक्तिलाई परिपक्वतातिर लानुपर्ने हो होइन, कसरी चाहिँ एउटा व्यक्तिलाई चाहिँ होइन सत्यतामा लानुपर्ने हो, कसरी चाहिँ ख्रिस्टको पूर्णतामा लिएर जानुपर्ने। दाउद राजासँग असल ज्ञान थियो प्रियहरू। के भनेको छ थाहा छ? गोलियतसँग लडाइँ गर्दै गर्दाखेरि तँ चाहिँ भाला र वर्षसँग आएका छस्, तर म चाहिँ परमेश्वरसँग आएको छु। उसको एउटा क्वालिटी त्यो हो, परमेश्वरलाई लडाइँ चाहिँ परमेश्वरको हो भनेर उसले भनेको छ। यो खालको हुनुपर्छ। मैले कति पढेको छु, ट्यालेन्टले होइन कति कुराहरू होइन गर्छ, तर परमेश्वर चाहिँ उसँग छ कि छैन, परमेश्वरले उसलाई चाहिँ अभिषेक गरेको हो कि होइन, हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। आमेन। यसो हात उचालेर यसो गरेर ताली बजाउनुहोस् त, यस्तो गरेर मजाले 3 चोटि। ल भयो। तपाईँले के गरेको थाहा छ? शैतानको गाला पड्काएको अरे। कतिजना खुसु खुसु गर्दैछन् कि, अनि त्यो खुसु खुसु गर्नको लागि चाहिँ कसले अनुमति दिएको? शैतानले। अनि सबैजनाले ताली बजाइदियो, त्यसको दुइटै गालामा पड्काएको। मेरो आत्माले चाहिँ त्यो भन्नु थाहा छैन कसो। एकचोटि फेरि पनि त्यसको गाला पड्काइदिनुहोस् फेरि मजाले। हुन्छ। यो रहस्यको कुरा भएको कारणले गर्दा दुष्टले बुझ्न दिँदैन। खालि दाउद राजालाई हामीले गिदाङ्गे मात्रै भनेर बुझेको छौँ, होइन है। यो कुरा चाहिँ म तपाईँलाई भन्दैछु, दाउद राजा चाहिँ असल नेतृत्व गर्ने व्यक्ति हो। उनको शिरमाथि तेल परमेश्वरले हालिदिएको छ अनि उनी चाहिँ मास्टर बिल्डर हुन्। कसरी नेतृत्व गर्नुपर्छ एउटा मण्डलीलाई, एउटा समूहलाई, उसँग त्यो ज्ञान छ। अनि उनले जुन निर्णय गर्छन् त्यो परमेश्वरलाई सोधेर मात्रै गर्छन्। उनले चाहिँ के प्रभु म लडाइँ गर्न जाउँ, कसरी गरौँ, पछाडिबाट कि अगाडिबाट, सबै रणनीतिहरू लिएर उनले नेतृत्व गर्छन्। खास लिडर्स हामीले यहाँ हेर्न सक्छौँ प्रियहरू। अनि अर्को कुरा हामीले हेर्न सक्छौँ, उनले लिड गरे अनि उनले गाइड गरे कसरी अगाडि लिएर जानुपर्छ। एउटा दाउद राजालाई हामीले नजिकबाट हेर्नुपर्छ। खालि आउनुहोस् दाउदले यसरी भजन, दाउदको भजन गा होइन, दाउदले कसरी परमेश्वरको इच्छा पुरा गरेका छन्, कसरी परमेश्वरले दाउदको शिरमाथि तेल खनाउनु भयो, पवित्र तेल, यो महत्त्वपूर्ण छ, हामीले बुझ्नुपर्छ यसलाई। दाउद राजासँग कसरी मानिसहरू मिल्न आए। एउटा नेतृत्व गर्ने व्यक्ति जब सत्यतामा उभिएर नेतृत्व गर्दै गर्छ भने नि मानिसहरू अटोमेटिक जोडिन थाल्छन्। कुरा बुझ्दै हुनुहुन्छ? सही नेतृत्व गर्ने व्यक्तिसँग नि परमेश्वरले ती मानिसहरू ल्याउनुहुन्छ मिल्नको लागि। तर नेतृत्व गर्ने व्यक्तिसँग इमान्दार छैन भनेदेखि, नेतृत्व गर्ने व्यक्तिसँग चाहिँ रणनीति छैन भने, नेतृत्व गर्ने व्यक्ति चाहिँ खराब छ भने मान्छेहरू आउँदैनन्, भाग्छन्। साउलबाट छुटेर दाउदसँग मिल्न आएका छन्। यहाँनिर यो घटना तपाईँले हेर्नु भने त्यसै बेला होइन ती 30 जनाहरू मध्येका प्रधान अमीशैलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाउद हामी तपाईँतर्फ छौँ, हे यिशैको छोरा हामी तपाईँका साथ छौँ, तपाईँलाई सफलता सफलता र तपाईँका सहायकहरूलाई सफलता, किनभने तपाईँका परमेश्वर नै तपाईँका सहायक हुनुहुन्छ। यसै कारण दाउदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। प्रियहरू, अमीशै भन्ने व्यक्ति जब दाउद राजालाई उसले देखे, यो व्यक्तिसँग चाहिँ तेल, पवित्र तेल बगिरहेको छ, यो व्यक्तिले चाहिँ सही नेतृत्व गर्दैछ, यो व्यक्तिले चाहिँ इमान्दारसँगले परमेश्वरको काम गर्दैछ भनेर जब एउटा व्यक्तिले देख्छ, त्यो व्यक्तिलाई फेरि फकाएर होइन प्रियहरू, ऊ यदि साँचो परमेश्वरसँग त्यो व्यक्ति हिँड्छ भने पवित्र आत्माको प्रेरणा उसले पाउँछ। त्यत्तिकै फकाउनु पर्दैन। यहाँ के भएको छ? अमीशैलाई तेल होइन आत्माले प्रेरणा दियो भन्छ। एउटा नेतृत्व गर्ने व्यक्ति, एउटा सत्यतामा नेतृत्व गर्ने व्यक्ति, एउटा परमेश्वरको इच्छालाई खोजेर हिँड्ने व्यक्ति छ भनेदेखि नि त्यो व्यक्तिसँग मानिसहरू मिल्नको लागि आउँछ प्रियहरू, आउँछ। अनि त्यो व्यक्ति के भयो अन्तमा?
अगुवा बन्यो। धेरै मानिसहरू तेल बग्न छोडेको ठाउँमा बसिरहेको छ, तर अबको दिनहरूमा साँचो गोठ र जहाँनिर तेल बग्दैछ त्यो ठाउँमा परमेश्वरले मानिसहरू ल्याउनुहुन्छ। त्यहाँनिर परमेश्वरले आफै ल्याउनुहुन्छ। तर के त्यो व्यक्ति चाहिँ हृदयको इमान्दार छ? के त्यो व्यक्तिले निपुण साथ उसले नेतृत्व गर्दैछ? फरक त्यहाँनिर छ। हेर्नुहोस्, परमेश्वरले मानिसहरूलाई आफैले ल्याइदिनु भयो मिल्नको लागि, तर हामीले सत्यतामा चाहिँ हिँडिरहेको हुनुपर्छ। परमेश्वर काम साहसी व्यक्तिको साथ दिनु र परमेश्वरले चुन्नुभएको नेतृत्वलाई पहिचान गर्नु चाहिँ महत्त्वपूर्ण हो, होइन? आज परमेश्वरको काम को व्यक्तिबाट हुँदैछ, को व्यक्तिको जीवनबाट चाहिँ त्यो तेल बग्दैछ, त्यो पहिचान गर्नु जरुरी छ। त्यो कुरालाई हामीले निहाल्नु जरुरी छ। अनि परमेश्वरले चाहिँ कसलाई चुन्नुभएको छ, कसलाई नेतृत्व गर्नको लागि दिनुभएको छ, त्यो हामीले पहिचान गर्नु जरुरी छ। अमिषालाई थाहा भयो, अब तेल साउल राजाकामा रोकिसक्यो, अब तेल बग्दैन। हामी जतिसुकै गए पनि उसले यता जाउँ भन्छ, यता आउँ भन्छ, त्यति मात्रै हो। तर इम्पार्टेसन हुन सक्यो। अहिलेको दिनहरूमा के भइरहेको छ? झ्याली गिटार बोकेको छ, आजको दिन त सबैलाई आउँछ मुखमा, त्यति मात्रै भइरहेको छ। तर परमेश्वरको उद्देश्य के हुँदैछ, अहिलेको यो प्रेजेन्ट समयमा परमेश्वरले के गर्न लाग्दै हुनुहुन्छ, त्यो कुरा बुझ्दैन तेल नआए पछाडि चाहिँ। तर सेवा त भइरहेको छ। एउटा प्रभुको दासले भन्नुभएको छ, यदि मण्डलीबाट पवित्र आत्मा निस्केर गए तापनि मण्डली चाहिँ चलि नै रहन्छ अरे, तेल बग्न छोड्यो भने पनि। भनेको तपाईँलाई थाहा छ, अहिले एआई आइसक्यो नि, आत्माको कुरालाई छोडिएको छ मान्छेहरूले, जसरी पनि चल्छ मण्डली, रन भइरहन्छ, तर परमेश्वरको इच्छा पुरा त्यहाँ हुँदैन। परमेश्वरको इच्छा चाहिँ दाउदको जीवनमा हुनु थियो। दाउदको शिरमाथि त परमेश्वरले तेल खनाउनु भयो, अनि त्यो अनुसार परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ मण्डलीले अब बुझ्नु जरुरी छ। कहाँबाट चाहिँ त्यो आशिषको स्रोतहरू आइरहेको छ, त्यो स्रोतहरूलाई हामीले बुझ्नुपर्छ। हामी त्यो को व्यक्ति चाहिँ धेरै पढेको छ उसलाई साथ दिनुपर्छ होइन, को व्यक्तिसँग परमेश्वर हुनुहुन्छ उसलाई साथ दिनुपर्छ। हालेलुया। हजारौँ हजारौँ मानिस किन नहोस्, तर त्यहाँनिर परमेश्वर हुनुहुन्न भने त्यहाँ काम हुँदैन। तर परमेश्वरसँग जो व्यक्ति एकजना इमान्दार छ भने नि, त्यो इमान्दारसँग बस्दै गर्दाखेरि विजय हुन्छ। प्रभु येशूले के भन्नुभयो थाहा छ तपाईँहरूलाई? सबै कुरा होइन, एउटा हात बरु अङ्ग एउटा लस भएर पनि स्वर्ग जानु चाहिँ असल कुरा भन्छ कि त। धेरै मानिसहरूसँग चिनिनु, धेरैको समूहमा ठुल्ठुलो कुरा गर्नुभन्दा परमेश्वर भएको ठाउँमा सानो झुन्ड भए पनि त्यहाँनिर चाहिँ बस्नु बेस्ट हो प्रियहरू। हेर्नुहोस् त, दाउद के अरे मोसाले भनेनन् र, जो जो परमेश्वरतर्फ छ त्यो मौकामा आओस् भन्दै गर्दाखेरि मात्रै लेबीको कुल आउन सक्यो। त्यहाँनिर लेबीको कुल मात्रै आयो, अरू आउन सकेन। किन भन्दाखेरि चाहिँ त्यहाँनिर अरूको आँखा खुलेन, अरू मानिसको के भएन, आँखा खुलेन, मात्रै लेबीको कुल आए। अनि लेबीको कुललाई त्यति सजिलो थिएन। लेबीको कुलले तुरुन्तै आउने बित्तिकै लडाइँ गर्नु पर्थ्यो, त्यही पनि आफ्नो दाजुहरूसँग, दाजुभाइहरूसँग। तर अन्तत उनीहरूले गरे र उनीहरूले विजय पाएका छन्। प्रियहरू, हामीलाई पनि परमेश्वरले एउटा सत्यतामा उभिनको लागि बोलाउनु भएको छ, पवित्रतामा उभिनको लागि परमेश्वरले बोलाउनु भएको छ। हामीलाई नेतृत्व गर्ने व्यक्ति नजिकबाट हेर्नु जरुरी छ। राजा दाउदले येशू ख्रीष्टको बारेमा कसरी बोल्न सके, अर्को कुरा म बताउन चाहन्छु। दाउद राजाको जीवनमा हेर्नुहोस् ल, दाउद राजाले येशू ख्रीष्टको बारेमा ऊ संसारमा हुँदै गर्दा, शरीरमा हुँदै गर्दा आत्मिक दुनियाँमा के भनेर बुझे दाउद राजाले हामी हेर्नेछौँ। भाइ हो, हाम्रो पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। अघिबाट यो देखेर उनले, दाउदले ख्रीष्टको बारेमा होइन, ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पतलमा छोडिनु भयो, न त उहाँको शरीर नै कुहियो। यो कसले भनेको भन्दाखेरि होइन, डाक्टर लुकाले प्रेरितको पुस्तकमा उनले भन्दैछन् दाउदको बारेमा। दाउदले यसरी भनेका छन्, उनले अघिबाट देखे भन्छ। एउटा लिडरले देख्छ, एउटा लिडरले भविष्यको कुरा देख्छ। दाउद राजाले के भने, येशूको बारेमा पहिल्यै बताएका थिए। त्यो देख्नुपर्ने भनेको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि ख्रिस्ट येशूको बारेमा उनले पहिले यो होइन अघिबाटै यो देखेर उनले ख्रिस्टको पुनरुत्थानको विषयमा भने भनेको छ। हेर्नुहोस् त, एउटा साँचो लिडर्सले, स्वर्गबाट नियुक्ति गरेको लिडर्सले देख्छ, भविष्यको कुरा देख्छ। दाउद राजाले देखे, दाउदले येशूलाई चिन्न सके यसरी। त्यो दाउद राजा भनेको चाहिँ त्यसरी हो, होइन? एउटा देख्ने सक्ने फार आँखा भन्छ लिडर्सलाई, देख्न सक्ने हुनुपर्छ। दाउद राजाले आफ्नो शत्रुले खेदिरहेको बेलामा पनि इमान्दारपूर्वक नेतृत्व गरे। अहिले तपाईँलाई थाहा छ, कतिजनालाई साधारण कुरा हुने बित्तिकै मण्डलीको पोजिसन छोडेर होइन, पास्टरलाई रिजाइन दिएर कुदिरहेका छन्। सिम्पल सिम्पल कुरामा। यो म नि कोलम्बसकै कुरा गर्न चाहन्छु, तर यो चर्च र त्यो पास्टर भन्दिनँ। एउटा साधारण कुराबाट छोडेर हिँड्यो, चर्च नै छोडेर चर्चको बिलिबाट भयो प्रियहरू। किनभने he is not called by God, मानिसहरूबाट बोलाएको हो। आजभन्दा लगभग 3-4 वर्ष अगाडि त्यो एउटा घटना यहाँदेखि सरले बिचरा मण्डलीको कति बिलिबाट भयो। तर दाउद राजाले चाहिँ शत्रुहरूले खेद्दै गर्दाखेरि पनि उनले आफ्नो नेतृत्वलाई बिर्सेनन्, आफ्नो कलिङलाई बिर्सेनन्, आफ्नो बोलाउटलाई बिर्सेनन्। हेर्नुहोस् प्रियहरू, एउटा बोलाएको व्यक्तिले चाहिँ सत्यतामा नेतृत्व गरिराख्नु पर्दछ। दाउद होइन किलामा गएका छन् भनी कसैले साउललाई भनिदियो र साउलले भने परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गाजाहरू भएको पर्खालले घेरेको सहरमा पसेर त त्यसले आफूलाई बन्दी पारेको छ। अनि साउलले आफ्ना सबै सैन्य दलहरूलाई किल्ला आक्रमण गरेर दाउद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। तपाईँले याद गर्नुहोस्, साउल राजा आफ्नै ससुरा हो दाउदको, खेदिरहेका छन्, तर पनि साउलले दिन प्रतिदिन आफ्नो झुन्डहरूलाई के गरिराखे? सम्हालिराखे। साँचो बोलाएको व्यक्तिले चाहिँ जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि नेतृत्व गरिराख्छ। जस्तोसुकै परिस्थिति आउँदा पनि उसले के गर्छ? हेरचाह गरिराख्छ। त्यही कारणले दाउद राजाले भजन 23मा लेखे, परमप्रभु असल गोठालो हुनुहुन्छ। उनले गोठालो गरे। परमेश्वरले के गर्नुभयो? भेडाको गोठ चराउनेबाट मानिसलाई लिड गर्नको लागि बोलाउनु भयो। तब इस्राएलका सबै कुलले हेब्रोनमा दाउदसँग आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ, अनि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इजरायलको सेनाहरूलाई लडाइँमा लाने र सफल फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरा प्रजा इजरायलको गोठालो हुनेछस्, तँ तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा आए राजाका होइन। त्यहाँ दाउदले तिनीसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलीमाझ राजा अभिषेक गरे। दोस्रो सामुएलको पुस्तक 5 अध्यायमा हामी पाउँछौँ प्रियहरू। हेर्नुहोस् दाउद राजाले, हेर्नुहोस् त, दाउद राजासँग मानिसहरू आए। दाउद राजाले के गरे? फेरि पनि एउटा नेतृत्व गरेर लिएर अगाडि बढे। समस्या नआएको होइन दाउद राजालाई, समस्या आउँदा आउँदै पनि, खेद्दा खेद्दै पनि उनले आफ्नो बोलावटप्रति चाहिँ निरन्तर अगाडि बढिराखे। आज तपाईँलाई र मलाई बोलाएको छ यहाँनिर, उहाँले उहाँको कामको लागि बोलाउनु भएको छ। हामीलाई अहिले 6 दिनको कामले सेवकाई गर्नको लागि गाह्रो भइरहेको छ। तीमाथि समस्या र सङ्कट आउने भने हामीले कसरी सेवकाई गर्न सक्ने हो? थाहा छैन मलाई। यदि बोलाएको व्यक्ति भने सेक्रिफाइस गर्न सक्नुपर्छ। यदि तपाईँलाई र मलाई सेवकाईमा बोलाएको भने हामी सेक्रिफाइस गरेन भनेदेखि हामी गर्न सक्दैनौँ। मण्डली, म तपाईँलाई उत्साह गर्दैछु, यदि तपाईँलाई र मलाई परमेश्वरको राज्यमा बोलाएको भने ख्यालठट्टा गर्नु हुँदैन। यहाँनिर दाउद राजाले हेर्नुहोस्, खेद्दैछ तर पनि उहाँले के गर्दैछ? तुरुन्तै मानिसहरूले आएर भन्दैछ हेब्रोनमा, तपाईँ नै हाम्रो चाहिँ अगुवा हुनुहुन्छ। उनले नेतृत्व गरिराखे। दाउदको हृदय परमेश्वरप्रति कस्तो थियो?
दाउदको हृदय कस्तो थियो भन्दाखेरि दाउदले एकचोटि गल्ती गरे, उनलाई परीक्षा आयो होइन, लडाइँमा जाँदै गर्दाखेरि उनी आराम गरे एक समय, अनि के भयो, बासीबासामा उनी पापमा गिरे। एउटा लिडर, संसारका मानिसहरू कोही पनि सबै चाहिँ येशू जस्तो हुँदैन, उसले गल्ती गर्न सक्छ, तर गल्ती गरे पछाडि उसको रियाक्सन के हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। दाउदबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यहाँ छ। दाउदले के भने भन्दाखेरि उनले जब पाप गरे नि, नातान अगमवक्ता परमेश्वरले पठाउनु भयो। नातान अगमवक्ताले उनलाई जब भन्ने बित्तिकै उनले के गरे भन्दाखेरि चाहिँ उनले पश्चाताप गरे। भजन 91 को पुस्तकलाई हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर पाउँछौँ, उनले के भनेका छन् भने हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँ जस्तै सेतो हुनेछु। अनि उनले भन्छन्, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। उनले गल्ती गरिसके पछाडि उनले रिपेन्ट गरे, उनले पश्चाताप गरे। प्रियहरू, मण्डलीमा एउटा अगुवाले जब जब कमी कमजोरी हुँदै गर्दाखेरि आज मलाई हिसाबले मलाई शुद्ध गर्नुहोस्, मस्काउनुहोस्, ममा शुद्ध हृदय हालिदिनुहोस्, मलाई धुनुहोस् भनेर पश्चाताप गर्नु जरुरी छ। त्यही कारणले दाउदलाई परमेश्वरले किन मेरो हृदयको मानिस भनेको भन्दाखेरि चाहिँ दाउदको हृदय चाहिँ यो थियो। दाउदको हृदय चाहिँ परमेश्वरले कस्तो थियो भने उनले पाप गर्दै गर्दाखेरि तुरुन्तै पश्चाताप गरे, त्यहाँदेखि उनलाई परमेश्वरले क्षमा गर्नुभयो अनि उनले अझै पनि नेतृत्व गरे अगाडि। प्रियहरू, हिजकिया, आसा र योसिया राजाले दाउदले गरे जस्तै गरे। तीनजना राजालाई, अरू धेरै छ, मैले यो तीनजना राजालाई लिएको छु। यी राजाहरूले आफ्नो बाउलाई पछ्याएनन्, यी राजाले पुर्खा दाउदलाई पछ्याएका छन्। आफ्नो पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही नै गरे। हिजकिया राजाले उनले आफ्नो बाउले गरे जस्तो गरेनन्, एउटा मोडल बने दाउद राजा चाहिँ कसरी सेवकाई गर्नुपर्छ भनेर अरूलाई प्रेरणा दिए प्रियहरू दाउद राजाले। अनि अर्को हामीले योसियाको राजाको बारेमा हेऱ्यौँ भनेदेखि यहाँ पाउँछौँ, तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही नै गरे। तिनले देब्रे दाहिने नलागी आफ्नो पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। हेर्नुहोस् त, एउटा मोडल उनले छोडिराखे। आफ्नो बाउलाई पछ्याएनन् यी राजाहरूले, तर आफ्नो हजुरबा दाउदलाई उनले पक्रे। आज यहाँबाट के सिकिन्छ भन्दाखेरि चाहिँ आज हामीले को व्यक्तिबाट परमेश्वरले काम गर्दै हुनुहुन्छ, को व्यक्तिलाई परमेश्वरले चुन्नुभएको, त्यो व्यक्तिलाई चाहिँ पक्रिनु जरुरी छ प्रियहरू। अनि के छ अर्को, आसा राजाले, आसाले आफ्नो पुर्खा दाउदले गरे जस्तै जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही नै गरे। उनले पनि आफ्नो बाबुलाई पक्रेनन्, तर दाउद राजालाई हेरे। दाउद राजा एउटा नमुना बने प्रियहरू। आज हामीले दाउद राजालाई किन हेरिरहेको छौँ भन्दाखेरि दाउद राजा परमेश्वरले रुझाएको मानिस हुन्। दाउद राजालाई परमेश्वरले के भन्नुभयो भने आज मेरो हृदयको मानिस भनेर उहाँलाई परमेश्वरले भन्नुभएको छ। आज धेरैचोटि मानिसहरूले दाउद राजालाई साधारण व्यक्तिको रूपमा हेरिरहेका छन्, तर दाउदले परमेश्वरको योजना चाहिँ दाउदको जीवनमा थियो। अनि त्यो कुरा चाहिँ बिस्तारै बग्दै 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 अहिले येशू ख्रिस्टसँग छिरेर आएको छ। अनि येशू ख्रिस्ट चाहिँ दाउदको वंशबाट उहाँ आउनुभएको छ। परमेश्वरले एक ठाउँ यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ आमोसको पुस्तकमा 9 अध्यायको 11 त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनः स्थापना गर्नेछु र त्यसका पलहरू मर्मत गर्नेछु अनि भत्किएको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु। परमेश्वरले दाउदको जीवनमा गल्ती हुँदै गर्दाखेरि पनि फेरि उही व्यक्तिलाई किन पुनर्स्थापन गर्नुभयो भन्दा, किन निर्माण गर्नुभयो भन्दाखेरि उद्देश्य थियो दाउद राजाको जीवनमा। जसरी अघि हामीले हेऱ्यौँ, उनको हृदय सफा थियो परमेश्वरप्रति। आज हामीले धेरै कति के के गरेका छौँ त्यो कुरा भन्दा पनि हाम्रो हृदय चाहिँ कतिको ठिक पारेर राखेका छौँ परमेश्वरप्रति, त्यो चाहिँ महत्त्वपूर्ण छ। दाउद राजाले करारको सन्दुकलाई यरूशलेममा ल्याए। हेर्नुहोस्, परमेश्वरको राज्य उनले के गरे भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सन्दुकलाई उनले ल्याए। परिस्थितिहरूले खोसेर लगेको थियो परमेश्वरको उपस्थितिलाई, अनि उनले चाहिँ के गरे, खोसेर लिएर आएका छन्।
अनि त्यही कारणले परमेश्वरले दाउदलाई किन मेरो हृदयको मानिस भनेको भन्दाखेरि चाहिँ दाउदको एउटै चाहना थियो कि उनले परमप्रभुको इच्छालाई खोजे। सन्दुक हराएको थियो, सन्दुक परिस्थितिले खोसेका थिए, अनि त्यो सन्दुकलाई फेरि पनि ब्याक ल्याएका छन्। आज साँचो गडली लिडर्स हो भनेदेखि चाहिँ परमेश्वरको कुरालाई, सत्यताको कुरालाई फेरि पनि मण्डलीमा ल्याउनु, उजागर गर्नु जरुरी छ। सत्यताको कुराहरू मण्डलीमा छोपिएको छ प्रियहरू, लगिएको छ, खोसिएको छ, फेरि पनि पूर्ण ल्याउनु जरुरी छ। त्यो के हो भन्दाखेरि चाहिँ फाइभ फोल्ड मिनिस्ट्री हो प्रियहरू। पञ्चदलीय सेवकालाई फेरि ल्याउनु, जसरी दाउद राजाले त्यो परिस्थितिले खोसेको थियो, फेरि उनले ल्याएका छन्। आज यो फाइभ फोल्ड मिनिस्ट्री पनि मण्डलीबाट हराइएको छ, खोसिएको छ, ब्याक ल्याउनु पर्छ। आमेन। ब्याक ल्याउनु जरुरी छ। किन भन्दाखेरि परमेश्वरको सत्यता कुरा नि छोपिएको छ। तर परमेश्वरले यी दिनहरूमा, अन्तको दिनहरूमा त्यो कुरा गर्न गइराख्नुहुन्छ। म त्यसलाई छ्यास्स छाउँछु, किन मलाई दिनुभयो त्यो। ओके, यहाँ एफिसीको पुस्तकलाई हामी हेरिहालौँ। म यसमा राखेर यहाँ के भन्छ भने एफिसीको पुस्तकलाई म अलिकति हेर्न चाहन्छु है त। एफिसीको पुस्तक 3 अध्यायको म 4, 5, 6 लाई पढ्न चाहन्छु। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे आन्तरिक समझ के हो, के छ, सो तिमीहरू बुझ्न सक्छौ। जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्तालाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, प्रेजेन्स अहिले प्रकट भएको छ। यो कुरा या रेभुलेसनलाई याद गरिराख्नुहोस् है। अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। किन यो फाइभ फोल्ड मिनिस्ट्री चाहिँ आएन भनेर तपाईँले याद गरेर कतिजना मलाई क्वेसन पनि गर्नुभएको छ। अहिले प्रेजेन्समा परमेश्वरले खोल्दै हुनुहुन्छ। कसलाई? दाउद जस्तो हृदय भएको व्यक्तिलाई, जसले सन्दुकलाई ब्याक ल्याउन सक्छ नि, त्यस्तो व्यक्तिलाई। अनि के भन्छ अन्तिममा? 9 पदमा म पढ्न चाहन्छु यसैको, एफिसी 3:9। सबै कुरा सिर्जना गर्नुहुने परमेश्वरमा युग युगदेखि लुप्त भनेको लुकेको कुराहरू रहस्यका रहेका रहस्यको योजना के हो, सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दिएको छ। सबै मानिसहरूलाई खुलस्त स्पष्ट पार्ने अनुग्रह चाहिन्छ। फेरि त्यो पावल प्रेरितले भन्दैछ, मलाई दिएको छ। आमेन। यो सन्दुकलाई ब्याक ल्याउनको लागि जसरी दाउद राजाले परिस्थितिको हातबाट कसरी खोसेर ल्याउन सके, सत्यतालाई मण्डलीमा कसरी ल्याउन उनले सके, यो महत्त्वपूर्ण हो। अरूले गर्न सक्दैन। परमेश्वरको अनुग्रह आएको हुनुपर्छ, तेल खनिरहेको हुनुपर्छ, जसरी दाउद राजाको जीवनमा खनिएको थियो। तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नको निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होम बलि र मेल बलि चढाए। हेर्नुहोस्, यो हो परमेश्वरले साँच्चै नै दाउदलाई चुनेको कारण चाहिँ परमेश्वरले चाहिँ उहाँको प्रेजेन्समा ल्याएर फेरि तोकिएको ठाउँमा, फेरि जहाँ पाए त्यहाँ होइन, जहाँ राख्नु पर्थ्यो त्यहाँ राख्नुपर्छ। सत्यताको कुराहरू चाहिँ, महत्त्वपूर्ण कुराहरू चाहिँ, यो चाहिँ महत्त्वपूर्ण। दाउद राजामा त्यो क्वालिटी थियो, सत्यता कुरालाई ल्याउने क्वालिटी दाउदसँग थियो। अनि दाउदलाई मैले मेरो हृदयको मान्छे मैले पाएको छु भनेर भन्नुको कारण थियो। अनि दाउदको भत्केको तम्बुलाई म फेरि पनि पुनर्निर्माण गर्नेछु किन भन्नुभयो भन्दाखेरि दाउदको हृदय चाहिँ यही थियो, सन्दुकलाई ब्याक टु ल्याउने, सत्यतालाई ल्याउने उनको हृदय थियो। म अन्तिमतिर आइसकेको छु। परमेश्वरले दाउदलाई गोठालोबाट राजा बनाउनु भएको कुरा हेर्नुहोस्। उनी एक समय गोठालो मात्रै थिए दाउद राजा, केही थिएन, उनमा गन्ती थिएन। पछाडिबाट उनी राजामा उनी आए, राजा भए। हेर्नुहोस् ल, साधारण कुराबाट जब हामी हृदय चाहिँ हामी परमेश्वरलाई दिन्छौँ भनेदेखि परमेश्वरले धुलोबाट टिपेर हामीलाई कहाँ ल्याउनु भयो? एउटा गीत छ नि, मलाई यो दाउदलाई हेर्दै गर्दाखेरि परमेश्वरले त्यो एउटा कसैले नगर्नेको ठाउँबाट उनलाई गोठालो, त्यो बेलामा गोठालो भनेको तपाईँलाई अहिलेको जस्तो गोठालोलाई मान्यता छ नि, त्यो बेलामा थिएन, एकदम तल्लो लेभलमा हेर्छ। तर पनि परमेश्वरले धुलोबाट उठाएर राजामा ल्याउनु भयो। भेडा चराउँदै थिए उनी एक समयमा, मानिसहरूको नेतृत्व गर्ने भए। प्रियहरू, तपाईँ र मलाई कसलाई थाहा छ यहाँ परमेश्वरले मैले एउटा युवकलाई उचालेको छ भनेर सायद हाम्रो जवानहरूलाई परमेश्वरले पक्रिनुहुन्छ यो बेलामा। अगुवाहरूमा त्यो पर्न सक्छ, परमेश्वर उचाल्नुहुन्छ त्यसरी। तर अगुवाले दिएको डिरेक्सनमा, अगुवाले दिएको नेतृत्वमा हिँड्छ नि, त्यो व्यक्तिलाई परमेश्वर उचाल्नुहुन्छ। जङ्गलमा थिए एक समय दाउद राजा, सिंहासनमा पुगे उनी चाहिँ। प्रियहरू, जङ्गलबाट परमेश्वरले सिंहासनमा ल्याइदिनुहुन्छ। थोरैको जिम्मेवारीमा थिए उनले, ठुलो राष्ट्र नि उनले पाए, राजा भए, राष्ट्रलाई उनले नेतृत्व गर्ने भए इमान्दारको कारणले। हेर्नुहोस् है, हृदयको इमान्दारसँग जब हामी परमेश्वरको सेवाकाई गर्छौँ नि, परमेश्वरले छालाक मार्नुहुन्छ। लट्ठी मात्रै समात्दै थिए एक समय उनले गोठालो भएर, तर उनले राजदण्ड चलाउन थाले, राज चलाउन थाले, उनले राज गरे। प्रियहरू, दाउद राजा भनेको यो हो। हामीले मात्रै गिदाङ्गे भन्छौँ नि म, होइन, दाउद राजा परमेश्वरले चुनेको व्यक्ति हो। गोठालोबाट राजामा ल्याउनु भयो, नेतृत्व गर्ने बनाउनु। अहिले पनि दाउदको जीवनबाट परमेश्वरले काम गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ परमेश्वरले। अन्तत राजा दाउद परमेश्वरको योजनाको हिस्सा बन्न सके। कसरी भन्दाखेरि येशू ख्रीष्ट चाहिँ दाउदको वंशबाट आउनुभयो। आमेन। तपाईँ र मेरो जीवनमा दाउदको कथा, दाउदले गरेको कुरा ABC गर्दै हेर्नु जरुरी छ। आउनुहोस्, हामी दाउदले गाएको भजन गाउनु मात्रै होइन, तर परमेश्वरले दाउदलाई कसरी तेलले अभिषेक गर्नुभयो त्यो महत्त्वपूर्ण छ। दाउदको वंशबाट पछि येशू ख्रीष्ट चाहिँ आउनुभएको छ। त्यसैले दाउद केवल एउटा राजा मात्रै भएनन्, परमेश्वरको उद्धार योजनाको एउटा महत्त्वपूर्ण भाग बने। उद्धार ल्याउनको लागि चाहिँ दाउदको वंशबाट भएर ख्रीष्ट येशू आउनुभयो। एउटा उद्धारको लागि पनि उनी के गरे, महत्त्वपूर्ण भाग बने। तपाईँले मैले सेवकाई गर्दै गर्दाखेरि, तपाईँले र मैले सेवकाई गर्दै गर्दा हाम्रो लेगेसी के छोड्न गइरहेका छौँ? एउटा यो बिल्डिङ मात्रै काफी छैन। इमानुएल मण्डलीले बाइबलको सत्यतामा उभियो अरे भनेर हाम्रो नानीहरूले भोलिको दिन भन्नुपर्छ। यो बिल्डिङ सकिएर जान्छ। म हङकङमा एउटा ठाउँमा पुगेको थिएँ, त्यहाँको फोटोहरू मैले अस्ति भाइ एउटा मूर्ति भनेर देखाउँदै हुनुहुन्थ्यो, त्यहाँनिर सेन्ट जोसेफ त्यहाँनिर देखाउँदै हुनुहुन्थ्यो। त्यहाँनिर मैले उभिएर फोटोहरू खिचेँ, त्यो सबै भत्किएर गएको छ। एउटा क्रस फलमको रहेछ, इतिहासहरू लेखेको रहेछ, होइन? लेगेसी उसले के छोड्यो भन्दाखेरि चाहिँ सबै थोक गए तापनि त्यहाँको मानिसहरूलाई उनले चाहिँ अन्तमा विजय गरे के, मानिसहरूलाई जिते, आत्मामा जिते। उनले अर्को साल पनि म के हुन चाहन्छु भन्दाखेरि चाहिँ म फेरि पनि मानिस भएर जन्मेँ भनेदेखि चाहिँ म चाइनिज भएर जन्मिन चाहन्छु, त्यो मान्छेले भनेका छन्। अनि उनले एउटा लेखेको रहेछ, एउटा त्यो कोट लेखेको रहेछ, म त्यो पढ्न चाहन्छु। The only language understanding by people everywhere is the language of love भनेको छ, होइन? यदि हामीलाई एउटा भाषा चाहिँ सबैले बुझ्ने भाषा भनेको चाहिँ एउटै कुरा रहेछ, त्यो चाहिँ माया। तपाईँ एउटा लाठीलाई गएर, म लाठी भन्नको लागि एउटा उदाहरण दिएको है, बोल्न नजान्नेलाई पनि अँगालो मार्नुहोस् त, उसले के बुझ्छ भने उसले मलाई माया गर्दै रहेछ भनेर बुझ्छ। चाइनिजै होस् न, ऊ बोल्न नजानेको अँगालो मार्दै गर्दा उसले यसले के बुझ्छ भन्दाखेरि चाहिँ माया गरेको। मायाको भाषाभन्दा ठुलो अरू केही रहेन रहेछ। त्यही कुराले त प्रभु येशू हामीलाई माया गर्नको लागि आउनुभयो यस संसारमा, यस पृथ्वीमा। यूहन्ना 3:16 पद अनुसार परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो ताकि उहाँको एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्तको जीवन पाउँछ। दाउद राजाले यही कुरामा अगाडि बढे। प्रियहरू, आज तपाईँले र मैले लेगेसी के छोड्ने हो? इमानुएल मण्डली अगुवाहरूलाई म यहाँ च्यालेन्ज गर्न चाहन्छु। आउनेवाला अगुवाहरूलाई, जवानहरूलाई म च्यालेन्ज गर्न चाहन्छु। हाम्रो लेगेसी के छोड्न चाहन्छु? अहिले दाउद राजाको कुरामा हामीले हेऱ्यौँ, हिस्ट्री दाउदको बारेमा हामीले हेऱ्यौँ, एउटा पर्सनको बारेमा हेऱ्यौँ। प्रियहरू, त्यो व्यक्तिले के भनेको छ भन्दाखेरि, होइन, सेन्ट जोसेफले के भनेको छ भन्दाखेरि चाहिँ मायाभन्दा ठुलो अरू केही रहेनछ, ल्याङ्ग्वेज। उसले पहिला भाषा बुझ्दैन थियो, तर त्यो गाउँ नै, त्यो सहर नै के गर्यो, भाइले अस्ति हाम्रो त्यहाँ पोस्टर देखाउँदै हुनुहुन्थ्यो होइन, त्यो डाँडामा गएर हामीले प्रार्थना गऱ्यौँ। त्यहाँको मानिसहरूमा केही थिएन, उन्नति भनेको जिरो थियो, तर परमेश्वरले उनलाई के दियो, रिसोर्स चाहिँ नुन बनाउनको लागि दिनुभयो। अनि उनले नुन बनाएर चाहिँ त्यहाँ गाउँलेहरूलाई बचाए, अनि त्यहाँ एउटा रिसोर्स बन्यो। प्रियहरू, परमेश्वरले सुसमाचार मात्र होइन तर रिसोर्स पनि दिन चाहनुहुन्छ। परमेश्वरले यदि चाहनुभयो भने नि परमेश्वरको वचन मात्र होइन तर हाम्रो लागि स्रोतहरू दिनुहुन्छ। हालेलुया, स्रोतहरू दिनुहुन्छ। मैले त्यहाँनिर यसो नुनको देखेको थिएँ नि, त्यहाँनिर क्रस थियो त्यहाँनिर भित्र। परमेश्वरले हेर्नुहोस् त, बुद्धि दिनुभयो, ज्ञान दिनुभयो एउटा अगुवालाई।
अनि जब त्यो अगुवाले नेतृत्व गर्यो, त्यहाँका मानिसहरू होल गाउँ बाँचे प्रियहरू। अनि उनीहरूलाई स्रोत भयो, नुनको फ्याक्ट्री नि त्यहाँ बनाइदिए। साधारण थियो, तर इन्कम स्रोत परमेश्वरले दिनुभयो। यदि हामी सत्यतामा उभिन्छौँ भने हामीलाई हरेक कुराको स्रोत पनि परमेश्वरले जुटाउनुहुन्छ। हामी एकछिन आफ्नो पाउमा उभियौँ र प्रभुलाई भनौँ, आज हाम्रो जीवनमा सबैभन्दा हामीले हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्ने रहेछ, होइन? खासै भन्ने हो भनेदेखि होइन, आज परमेश्वरले सिद्ध मानिस खोज्नुहुन्न, सिद्ध कोही पनि छैन, तर उहाँ नम्र, पश्चातापी र उहाँको इच्छा खोज्ने हृदय भएको मानिस नै खोज्नुहुन्छ परमेश्वरले चाहिँ। दाउद त्यस्तो बाठे थिएनन्, उनीसँग एउटै क्वालिटी थियो, परमेश्वरसँग उनको सम्बन्ध थियो। आमेन। आज हामीलाई ठुल्ठुलो, म धेरै पढेको छुइनँ, मैले यो गरेको छुइनँ, त्यो गरेको छुइनँ, तपाईँ चिन्तित नहुनुहोस्। तपाईँको हृदय परमेश्वरलाई दिनुहोस्। परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ, मलाई प्रयोग गर्नुहुन्छ।